नमस्ते दर्शकवृन्दहरू, यहाँहरू हेर्दै हुनुहुन्छ NSP infotainment TV. सदा चाहिँ तपाईँहरूको माझमा म फेरि पुनः एउटा भिडियो लिएर आइसकेको छु। फाइनली आजको टपिक छ हामीहरूले आफ्नो ल्यापटप अथवा कम्प्युटरमा चाहिँ आफ्नो विन्डो पासवर्डलाई चाहिँ कसरी चेन्ज गर्ने, अर्को नयाँ पासवर्ड प्रिभियस पासवर्डलाई हटाएर नयाँ पासवर्ड कसरी लगाउने, उक्त कुरामा जानकारी दिन चाहन्छु। सो म तपाईँलाई देखाउँदैछु मेरो डेस्कटपमा कम्प्युटरमा। सबभन्दा पहिला फर्स्ट अफ अल तपाईँ जानुपर्ने हुन्छ स्टार्ट बटनमा जानुहोला। तपाईँको कम्प्युटरमा स्टार्टमा क्लिक गर्नुहोला, यस्तो सिचुएसन आउँछ। त्यसपछि तपाईँ जानुहोला यहाँ कन्ट्रोलमा जानुहोला, कन्ट्रोल प्यानल, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यहाँ धेरै अप्सन छ, सिधा यसमा जानुहोला, युजर एकाउन्ट एन्ड फ्यामिली सेफ्टीमा जानुहोला, यसमा क्लिक गर्नुहोला। त्यसपछि फेरि यो आइसकेपछि यतिर थियो चेन्ज विन्डो पासपोर्ट छ, यसमा जानुहोला, सिधा अरूमा जानुहोला, चेन्ज विन्डो पासपोर्ट देख्न सक्नुहुन्छ, चेन्ज your विन्डो पासपोर्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ जान सक्नुहुन्छ चेन्ज your passport छ यहाँ, यसमा जान सक्नुहुन्छ। फर्स्टमा चेन्ज your पासपोर्टमा जानुहोला। त्यसपछि यो कन्डिसनमा आउँछ। योमा आइसकेपछि तपाईँहरूले चाहिँ एडमिनिस्ट्रेटरमा आइसकेपछि यसमा भनेको छ current passport means previous passport, पहिलेको पासपोर्ट हान्नुपर्ने हुन्छ। म पहिलेको पासपोर्ट हान्दैछु। त्यसपछि आएर अब म चाहिँ प्रिभियस पासपोर्ट हानिसकेपछि अब करेन्ट पासपोर्ट हान्नुपर्छ, नयाँ अर्को कुन पासपोर्ट राख्ने, म जस्तै राख्दैछु। जे मैले पासपोर्ट हाने त्यहाँ तल पनि त्यही हान्नुपर्ने हुन्छ। तपाईँले केही पनि राख्न सक्नुहुन्छ, नाम अथवा नम्बर जे पनि सेम डबल हान्नुपर्ने हुन्छ। त्यसपछि नमिलेको खण्डमा भनेन, म्याच भएन नभएको खण्डमा टाइप पासपोर्ट हिन्ट तपाईँ राख्न सक्नुहुन्छ, नराख्दा नो प्रब्लम, नराख्दा पनि हुन्छ। यो राखिसकेपछि तपाईँ यहाँ जानुपर्ने हुन्छ सिधा चेन्ज पासपोर्ट, यसलाई चेन्ज पासपोर्ट गरिदिनु होला। Thank you so much for watching. अब फाइनली मेरो पासपोर्ट चेन्ज भइसकेको छ। दर्शकहरू, मैले कुन कुन प्रोसिजरमा गएँ त्यो प्रोसिजरमा गएर तपाईँहरूले पनि आफ्नो पासपोर्ट चेन्ज गर्न सक्नुहुन्छ। सो फाइनली आजको भिडियो कस्तो लाग्यो दर्शकहरू? यदि मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र सँगै रहेको बेललाई पनि दबाउन नभुल्नुहोला भन्दै आजको यो छोटो भिडियोबाट छुट्टिन अनुमति चाहन्छु। फेरि पनि अर्को कुनै टपिकको भिडियो आउने नै छु, तबसम्मको लागि बिदा दिनुहोला NSP Infotainment YouTube च्यानलबाट। Thank you so much for watching. Take care.